निकै लामो समयदेखि यस घरको हस्तान्तरण गर्ने कार्यक्रम बीचमा अधुरो रहेको कारण आज यहाँनिर तकदाह ग्लेनवर्ण समष्टिका माननीय प्रधान साथै माननीय सदस्य सदस्यगणहरूको उपस्थितिमा पञ्चायत समितिका सदस्य लगायत हाम्रा विभिन्न शाखाहरूका सभापति सचिव, विभिन्न भातृ सङ्गठनका सभापति सचिव, समष्टिका कार्यकारिणी सदस्य सदस्यगणहरूको उपस्थितिमा आज यस घरलाई पूर्ण हस्तान्तरण गर्ने कार्यक्रम सम्पन्न भयो। यसका लागि हामीलाई यस गृह निर्माणमा सहयोग पुर्याउनुहुने हाम्रा सहयोगी हातहरू, विशेष गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूको पहलमा जुन चाहिँ यस कार्य आज हाम्रो माने डाँडा खण्ड समितिद्वारा यहाँनिर कार्य पूर्ण गर्ने मौका पायौँ। यसको लागि हाम्रा अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूलाई हामी सम्पूर्ण तकदाह ग्लेनवर्ण समष्टि लगायत माने डाँडा खण्ड समितिको पक्षबाट उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। साथसाथै खरसाङ महकुमा समितिका महासचिव माननीय सभासद एमओडी श्री प्रणाम रसाइलीज्यू, समष्टि पर्यवेक्षक प्यारो दार्जिलिङ श्री विज्ञान मिश्रज्यूलाई पनि हामी यस गृह कार्यमा उहाँहरूको जुन चाहिँ सहयोग पाएको छौँ, यसको लागि उहाँहरूप्रति हामी अति नै आभारी छौँ। र यस गृह निर्माण कार्यमा हामीले काम गर्दै गर्दाखेरि हामीलाई विशेष रूपले सहयोग पुर्याउने हातहरू धेरै छन्, उहाँहरूलाई पनि हामी समष्टितर्फ साथै माने डाँडा खण्ड समितिको पक्षबाट मुरी मुरी धन्यवाद अर्पण गर्दछौँ।
अरू त म के भन्नु, अब लामो त म जान्दिनँ हो। अनिल थापाज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यति नै हो, म धन्यवाद।
कस्तो लागिरहेछ नयाँ घर पाउँदाखेरि?
राम्रो लाग्यो। हाम्रो अब दुःख सुखहरू देखेर पनि अब धेरै अनिल थापाले बुझिदिनु भयो, त्यसमा पनि धन्यवाद त्यसमा।
सबैले है थुप्रै सेवन गरिदिनु पनि हाम्रो घरको परिवारको पक्षबाट माल्यार्पण बुद्ध कुमार गुरुङलाई पनि पदार्पण भइरहेको छ भने म अनुरोध गर्दछु। साथसाथै तामाङलाई पनि पदार्पण गर्ने अनुरोध गर्दछु र लगायत हाम्रो गर्दछु। साथसाथै हाम्रा सचिव अनुरोध गर्दै र हाम्रा पञ्चायत समिति म खदा अर्पण गर्ने हाम्रा देवचन्द लेप्चाज्यूलाई पनि म खदा अर्पण र वार्ड सदस्य प्रणय सुब्बाज्यूलाई पनि खदा छु। र त्यसरी नै साथै स्वागत गर्ने अनुरोध गर्दछु। र माफ गर्नुहोला, सचिव जोय साहब रूपेन प्रधानज्यूलाई पनि खदा अर्पण गर्ने अनुरोध गर्दछु। पनि खदा लगाएर पनि प्रेसिडेन्ट हाम्रा र उहाँलाई खदा अर्पण गर्ने अनुरोध साथी है दिलबो प्रधानज्यूलाई पनि उपेन्द्र र उहाँकै घर डिएम सर जहाँ हुनुहुन्छ र उहाँ हाम्रो समष्टिका प्रभाव त्यसरी नै हाम्रा माने डाँडा पदार्पण गरिदिन अनुरोध गर्दै र हाम्रा एडभाइजर हुनुहुन्छ है सल्लाहकार, त्यसरी नै हाम्रा आइदिन अनुरोध गर्दछौँ र उहाँलाई पनि पदार्पण।
अनुरोध गर्दछु। पक्षबाट खदा अर्पण गर्न चाहन्छु। सहयोग पुर्याउनु हाम्रा विश्व साथी।
र च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। विशेष आज तकदाह चियाबारी स्थित मालीधुरामा भाइ उपेन्द्र गुरुङको जुन गृह निर्माण पश्चात हस्तान्तरण गरिने कार्य भयो र यसमा विशेष गरेर तकदाह ग्लेनवर्ण समष्टि अधीनस्थ माने डाँडा खण्ड स्तरीय समिति साथै वार्ड नम्बर 6 का जुन चाहिँ यहाँनिर हाम्रो शाखा समिति छ अनि उहाँहरूको तत्परतामा अनि हाम्रा एमओडी सभासद श्री प्रणाम रसाइलीज्यूको उहाँको तत्परतामा लगायत विज्ञान मिश्रज्यूको उहाँको सहयोगमा साथसाथै हाम्रा जिटिए प्रमुख अनित थापाज्यूको छत्र छायामा जुन एउटा घर निर्माण गरिने कार्य सम्पन्न भयो, यो एकदमै खुसीको कुरा हो, गर्वको कुरा हो। अनि यसरी जो एउटा असहाय व्यक्ति छ उहाँहरूलाई घर निर्माण गर्नु भनेको ठुलो कुरा हो। यसमा हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जुन एउटा पहल गरेको छ यो अति सराहनीय छ। त यसरी नै उहाँहरूको छत्र छायामा हाम्रा अध्यक्ष श्रीमान अनित थापाज्यूको छत्र छायामा यस भेगमा ठुल्ठुलो कामहरू भइरहेको छ, जसमा गृह निर्माण कार्यहरू, जसको घर छैन, असहाय छ, जसले बनाउनुमा सक्षम छैनन् उहाँहरूको निम्ति यसरी घर निर्माण गरिदिने कार्यहरू, त्यसरी नै विभिन्न गाउँहरूमा बाटोघाटो लिङ्क रोड बनिने कार्यहरू लगायत जुन चाहिँ हाम्रो जीर्ण अवस्थामा रहेको एउटा सडक थियो त्यो सडकलाई पनि पिडब्लुडी मार्फत जुन चाहिँ निर्माण भएर आज एकदम सुचारू रूपले यहाँनिर यातायातको व्यवस्था भइरहेको छ। यसको श्रेय हामी अनित थापाज्यूलाई नै हामी दिँदछौँ, उहाँलाई नै जान्छ। त यसले गर्दाखेरि उहाँको जुन एउटा भिजन छ, सोचाइ छ, शान्ति श्रृङ्खला बनाइराख्ने अनि शान्ति श्रृङ्खला सँगसँगै विकासलाई अगाडि बढाउने उहाँको जुन भिजन छ त्यसलाई सिरोपर गरेर यस क्षेत्रमा ठुल्ठुलो कार्यहरू पनि सम्पन्न भएको छ। यसले गर्दाखेरि म उहाँहरूलाई जतिले पनि यस कार्यमा सहभागिता जनाउनु भयो, हाम्रा क्षेत्रका यहाँनिर विशेष सहयोगी हातहरू अनि यहाँको सभापति सचिव लगायत जतिले पनि यहाँनिर आफ्नो निस्वार्थ भावमा यहाँनिर आफ्नो सेवा दिएर गृह निर्माण गर्नमा सहयोग गर्नुभयो, सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामी के आह्वान गर्छौँ भने अनित थापाज्यूको जुन भिजन छ त्यसलाई अझ साकार रूपमा बनाउनको निम्ति साथमा साथ, हातमा हात, काँधमा काँध लिएर हामी अघि बढौँ, ताकि एउटा ठुलो रुखको छारीमा बस्दाखेरि जुन शीतलता पाउँछ अहिले हाम्रो मान्छेहरूले त्यो शीतलता अनुभव गरिरहेका छन्। र यो जुन चाहिँ शीतलता छ यो एकदमै छहारी पनि कस्तो भने एउटा फल दिने छहारी, फलको रुखको मुनि बस्दाखेरि फल खानु पनि पाइयो अनि शीतलता पनि पाइयो भन्ने जुन उयो छ त्यो कार्य आज यहाँनिर भइरहेको छ। त्यसले गर्दा हामी अनित थापाज्यू, हाम्रा जिटिए कार्यपाल महोदयलाई धेरै धेरै धन्यवाद नदिकन हामी रहन सक्दैनौँ।
यो जुन घर
यसलाई भन्नुपर्दाखेरि चाहिँ यो जुन चाहिँ गृह निर्माण भयो, घर बनाउने कार्य भयो, यो कुनै पनि विभागबाट आएको होइन र यसमा चाहिँ सिधै सिधै भनौँ भने हाम्रा कार्यपाल महोदयको छत्र छायामा अनि हाम्रा तकदाह ग्लेनवर्ण समष्टिको जुन चाहिँ तत्परतामा अनि हाम्रा माने डाँडा ब्लक स्तरीय कमिटी जो थियो, समिति थियो, उहाँहरूको तत्परतामा र सहयोगी हातहरूको तत्परतामा यो घर निर्माण भएको छ।
कति लागतमा चाहिँ यो घर तयारी भयो?
यो घरको मोटामोटी लागत 182 to 2 ल्याक्ससम्ममा चाहिँ यो घर तयार भएको छ। अनि यसमा श्रमदान दिने प्रशस्त हातहरू छन्, सहयोगी हातहरू बेसी भएको कारणले गर्दाखेरि यो घरलाई यसरी निर्माण गर्नुमा कुनै प्रकारको दिक्कत आएन भन्नु म यहाँहरूलाई जानकारी गरिरहेको छु।
श्रद्धेय है शीर्ष अध्यक्ष हाम्रा अनित थापाज्यू लगायत एमओडी अनि खरसाङ प्रभाव समितिका महासचिव प्रणाम रसाइली लगायत हाम्रा समष्टि पर्यवेक्षक विज्ञान मिश्रज्यूलाई पनि हामी समष्टि अनि खण्ड समितिको पक्षबाट र लगायत जति पनि उपस्थित हाम्रा भातृ सङ्गठनहरू हुनुहुन्छ उहाँ सम्पूर्ण सम्पूर्णको पक्षबाट उहाँलाई हामी मुरी मुरी धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छौँ।